भकुन्डे बेसी अरे, कुन चाहिँ भकुन्डे बेसी भएर आउनुभयो?
ए, कस्तो भन्नुभएको योगेन बाबुले। नमस्कार बुवा। नानी।
हजुर।
हाम्रो सरप्राइज कस्तो लाग्यो?
एकदम बबाल। कस्तो काली देखेको हौ, हामीहरू यस्तो काली छौँ।
सुरज सर, के भयो तपाईँ त नि? दही बेसी हाल्नु भएर बुवा?
होइन, बिहानदेखि ढिलो भएको नि त अघिदेखि।
हजुर। राम्रो आएको छ।
नाइमा त उठेन त हौ।
हेलो, नमस्ते। हेलो। जेठीलाई। पहिलो दसैँ होइन भान्जीहरूको? ए, दोस्रो। होइन, होइन बाबा, यता। होइन।
तिम्रो यहाँ छ।
तिमीले पनि ल, खै।
निशालाई बोलाऊ। उसलाई नि लगाइदिनु। भयो। त्यो जमरा त म आफै लगाइहाल्छु।
लगाइदियो नि त बहिनीलाई पनि।
यो पकड यहाँ। जाल फेरि। गटेरी।
यतिकै खिच्ने होइन? अब टिका लगाइदिनु न, कस्तो यतापट्टि जानु पर्यो।
ल, तिमीलाई गुन्यु चोली हामीले दियौँ। अब चाहिँ
खिच्दा हुन्छ होइन सुरज सर?
अब गुन्यु चोली गरिसकेपछि त फेरि लगन आउला आउला खालको हुन्छ नि, फेरि बिहाको लगन आउला आउला है।
फेरि त्यो बजे बजे खालको।
बजे बजे। ए, यो, ए, साथी पनि पो छ त है, साथी। अँ, साथी हो नि त।
अघि प्रार्थना बसेको थियो, अहिले अब।
ए।
आशीर्वाद त सधैँ।
अलिक बाहिर आउनुहोस् न। क्यामेरामा पाइनुहोस्। त्यहाँ हान त भिडियो। यसरी जस। यतिकैमै छ ल।
आशीर्वाद दिन्न भान्जीलाई दाइ, अलिक आमाले भनेको कुरा मान्नु भनेर।
आशीर्वाद लागेर टेरिहाल्छ कि।
कता कता कहाँ कता के के छ मलाई थाहा छैन त।
बा टेरिहाल्छ कि भनेको खै दाइले भन्नुभयो नि।
हातमा होला होइन?
अँ।
अलिअलि मन भक्क भनेको हुन्छ। बाबुहरूलाई चाहिँ यहाँ यसो भान्जीलाई पुग्दैन यति ए धेरै पनि हुन्छ भान्जीलाई है।
यही पाउनुको लागि बसेको हो क्या अघिदेखि।
बाबु ल बेटा भुलहरूमा जाने।
मामाले दिएको आशीर्वाद बा लाग्छ कि भनेको खै हामीले पनि लगाइदिउँ।
खै अर्को भान्जी, ए लु लु अर्को भान्जी, लु ए पूजा लु ए भान्जीलाई त ए समाप्ति त फेरि
बा जिब्रो निकाल्नु भएछ त, कस्तो दामी खाले जिब्रो निकाल्नु भएछ थाहा छ?
माथि।
ल
खै लिम्ची कता गयो हौ?
जिब्रो निकाल्नु भएछ नि यहाँ त।
ल म
ए म छु त बाँकी।
ठुलो निसाले त के अरे पैसा त समाउनु सक्दैन होला अब, देब्रे हात दिएर समाउनु हुँदैन पैसा।
आशीर्वाद मन भने अघि समातिसकेन पाँच झापड। ए यसरी हो, त्यही भएर हो।
हजुर पर्दैन होला, खुट्टामा त पर्दैन हुन्छ हौ।
नमस्ते। यसरी उयो मात्रै गर्दा हुन्छ, दादाले यतिकै ढोग्नु भयो।
आज एक दिन मात्रै हो।
तर अब ढोक्न पर्छ त।
हिजो फेरि
ठुलो भयो भने क्या अब।
यो कस्तो मोटा अरे यसो यार।
मेरो लुगा चाहिँ माथि हेर्दै भयो त।
ए यो घरि त्यो मौसम जस्तो जाडो महिना गऱ्यो।
आमा आमा
पैसा
खै भान्जी
है सानोले फेरि कुद्रिया भयो नि त मैले त सिधै। आमा पैसा दिनुपर्ने, खुट्टा ढोक्नु पर्ने। आमा छोरीको चाहिँ मलाई कस्तो माया लागिसक्यो अरे युमीको, त्यो लुगाले कस्तो माया लाग्दो हो।
होइन, कस्तो निराश भएर त्यसलाई टिका नलाइदिएर थाहा छ?
अनि म नि त खाजा खाने पैसा यसो आउँथ्यो बासीले कस्तो
खाजा खाने पैसा
500 रुपियाँ के हुन्छ नि त, 500 त पाउनु पर्ने।
हेर्नु न।
ऊ यहाँ हेर्दैछ।
कसको लुगाले न हुन्छ पो त। लु बहिनी मलाई पनि आशीर्वाद छ, लुनी चोली दिउँ, लगन पनि अझै राम्रो राम्रै
ए
टिका उसलाई
राम्रै फुपूले, राम्रै राम्रै फुपूले, राम्रै फुपूले खै
राम्रै पुग्ने क्या। हाम्रो नानीको चाहिँ गुन्यु चोलो थियो आज।
ल
अब यति भएपछि अब बिहे गर्ने बाटो खुल्यो।
हेर्ने
हजुर,
ओके।
यस्तो गर्नुभएको चाहिँ फेरि मेरो यो हात खाली छैन, टिका भएको होइन।
कति राम्रो देखिँदो रहेछ त नि।
मेरो हेर्नु न यहाँ। हेलो बहिनी, कता हुनुहुन्छ खोइ? सो हामी चाहिँ यहाँनिर फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ योगेन बाबु अनि यहाँ आमा रसना।
बाबु उतापट्टि हुन्छ।
अब चाहिँ भयो। हजुर,
नानी, निसी नानी बिहे गरेपछि कोही कोसेली।
अब कुखुरा एक क्यारेट लगिरहेको छु होइन,
अब उयो गीतमा डान्स गर्ने हो।
भरे गर्नुपर्छ है टिकटक चाहिँ सबैजना।
जुलीमा थापा सिलाम चामल।
हेलो भान्जी, हो भान्जीले आमाको चप्पल बोकिरह। हामी चाहिँ अहिले अब जेठा मामाकोमा जानु लागेको, नानीहरू जानुभयो, नानीहरू आइहाल्नुहुन्छ होला अहिले। अब हामी चाहिँ मामाकोमा आइसकेको छौँ। कस्तो झन्डै लडी पठायो म पो, बिस्तारै आमा। हामी चाहिँ यहाँ जेठा मामाकोमा आइसकेको छौँ। ए ला, हामी चाहिँ माइला मामाकोमा, सरी जेठा मामाकोमा आइसकेको छौँ। अनि आएर चाहिँ मामाहरू बाहिर गफ गर्दै हुनुहुन्छ नि त। सो त्यो भएको भएर म चाहिँ यहाँभित्र चाहिँ अलिक यो यस्तो यो ड्रेस छ नि, यस्तो ओपन भएको भएर पनि मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ क्या बाहिर बस्नलाई। सो त्यो भएको भएर चाहिँ यहाँ भित्र बसिरहेको छ। अनि भन्नु मलाई यस्तो ड्रेस चाहिँ किन लाउँछस् त भइ भइ भनेर। तर के गर्ने, यो अहिले ट्रेन्डमा चलेको कपडा हो, ट्रेन्ड अनुसार चल्नु पऱ्यो होइन। जसले जेसुकै सोचे पनि यस्तो गरेर त हिँड्नु परिहाल्यो, राम्रो त हुन परिहाल्यो। मैले यो खासमा म आमालाई, सासु आमालाई सोधेँ लागेको नि त, आमा हेर्नु यस्तो छ मेरो कपडा, लाउँ कि नै भनेको। आमाले के हुन्छ त्यतिको लाउँदाखेरि नाङ्गे हिँडेको र भन्ने कुरा गर्नुभएको थियो। हुन्छ केही हुँदैन लाउँदा भन्नुभयो। अनि ओके भनेर मैले पनि लगाइदिएँ। सबैको अनुमतिले लगाएको क्या यो कपडा चाहिँ। सुरज सरले त नाइ भन्दै हुनुहुन्थ्यो, अनि त्यही पनि ओके भन्नुभयो उहाँले पनि, अनि आमाले पनि, अनि नानीहरूले पनि राम्रो चाहिँ भाउजू लाउनु न भन्नुभएर चाहिँ मैले लगाएको हो।
च्याट्टै लगाएको मलाई मनपर्छ।
हुन्छ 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 भयो। हामी खुट्टा दुख्ने मान्छे सकिँदैन।
82 सालको लक्ष्मीको बास राजा दाइ मिस्टर दाइ सबैले दिएर खानु होस्, सबैको आइ आइ सपना होस्, सबै आकाश खुला होस्,
हाम्रो लागि त्यही हो, माइजू आशीर्वाद त्यही हो, हामीले पाउनुपर्ने।
ज्वाइँहरूको
एकदम सासु ससुरै
सासु ससुरै
हामी चाहिँ यहाँ फोटो खिच्न निस्केको, आमा, जेठी माइजू अनि म। कता यतै बस्नुहुने हो? ल ल ओके। आमा गयौँ ल हामी। गएको, बाई बाई।
दादा युके जानुभयो भने त्यो उयो।